केही सेयरहरूमा जस्तै होइन, कम्पनीको नाम नलिउँ, तर चाहिँ हेर्दाखेरि अब उसको रेन्जै कमबाट सुरु भएको छ, तर त्यसमा चाहिँ कारोबार भयो हेर्दाखेरि कसले बेच्छ र यो, किनभने घाटा खाएर सुरुमै कसरी होला यो भन्दाखेरि यो त प्रफिटमा जाने कुनै हालतमा देखिँदैन भन्दाखेरि पनि त्यसमा चाहिँ मजाले देखिएको छ होइन, ब्रोकरहरू मार्फतै अब पम्प एन्ड डम्प भन्नुभएको छ।
यो त एउटा भयो, यो पम्प एन्ड डम्प। अर्को पोलिसीमै खेलिदिन्छन् के, पोलिसी चेन्ज गरिदिने, चेन्ज गर्नुभन्दा पहिले किन्ने।
त्यसलाई कसरी रोक्न सकिन्छ सर त्यो?
अब यसको लागि नियमन निकायहरू नै
सरले सजिलैसित यसरी चाहिँ भइरहेको हुन्छ भन्नुभयो होइन, त्यसलाई कसरी रोक्न सकिन्छ?
हो सकिन्छ सजिलै।
त्यो सबैलाई थाहा छ, ध्रुव सत्य छ,
अब यो डेटा छ हेर्नुहोस्, डिजिटल भन्यो भने एभ्रिथिङ is digitalize है।
तैपनि किन?
हामीले त्यो माथि चाहिँ नियमन गर्ने निकायहरू काम नलाग्ने भएर है, यो कुरो त धितोपत्र बोर्डले हो हेर्नुपर्ने। अझ इभन स्टक एक्सचेन्जले पनि यसमा केही धितोपत्र बोर्डलाई हेल्प गर्न सक्छ, तर धितोपत्र बोर्ड के गर्छ, त्यो गर्दै गर्दैन, उनीहरूबाटै इन्फ्लुएन्स भइरहेको चाहिँ पाइन्छ या देखिन्छ होइन। सो इभन चाहिँ हामीले त सुन्यौँ नि, त्यस्तै म्यानुपुलेसन गर्ने मानिसहरूले नै धितोपत्र बोर्डमा, स्टक एक्सचेन्जमा, बिमामा, अर्को कहाँ अर्को कहाँ अर्को कहाँ जहाँ चाहिँ उनीहरूले नै आफ्नो चाहिँ क्यान्डिडेटहरूलाई फिट गरेको छ, सेट गरेको छ भने अनि कसरी चाहिँ तपाईँको चाहिँ ऊमाथि अथवा त्यो मान्छे अथवा त्यो ग्रुपहरूमाथि या त्यो खालको चाहिँ म्यानुपुलेटरहरूमाथि कसरी कारवाही हुन्छ र?